रोड खनाइ यस्तो छ, यहाँ ढुङ्गा लडाउनु पर्ने यो खासमा
यो चाहिँ बाटो ब्लक भएछ।
रोड ब्लक भएर। ल ल ल ल, च्यात्यो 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 च्यात्यो, सर्किन्छ, खुट्टा खिच्छ खुट्टा। म लडाउँदै ल्याउँछु भनेको यो चाहिँ म लडाउँदै ल्याउँछु। चर्कै पो हुँदो रहेछ त, चर्कै पो हुँदो रहेछ त तान्न पनि। कहाँ गयो? आयो है पापा, गाडी आयो है, छुट्नु है। अब धुलोले त अब चाहिँ रोड खनिसक्यो यहाँको चाहिँ। बाइक चाहिँ अङ्कल ल्याउँदै हुनुहुन्छ यहाँ, नपुग्नै रहेछ। पानी चाहिँ सोलिड आएछ है ठिक्क बाइक धुने दिन।
यो चाहिँ 2 वर्षे सिमल तरुल, 1 वर्षको चाहिँ एकदम राम्रो पिठोवाला हुन्छ। यो चाहिँ बाजे बोजू र पनि बराजु भइसकेको रहेछ। अब चाहिँ यो सिमले धोएर काटिसकेँ, पकाएर खाजा खाने हो।
अब चाहिँ घर आइपुग्यौँ हामी त, जे होस्। यहाँ चाहिँ टर्निङ नपुगेर ऊ डोराइ छ बाइकको। जे होस् यति भए पनि घरसम्मै बाइक पुग्छ र रमाइलो चाहिँ त्यो छ। जाउँ जाउँ। हेलो गुड मर्निङ, नमस्ते, न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी त्यहाँ बाटो बनाउनु पर्नेछ बाइक ल्याउनुको लागि। त्योभन्दा अगाडि चाहिँ खाजा खाने रे। के भयो अरे?
यो डढ्यो ढुङ्गा खाने बेला भयो, भात खाँदा पनि नहुने क्या हो,
ढुङ्गा खाँदा चाहिँ हुन्छ।
त्यसले भए हुन्छ कि
ल ल ल।
उस्तो त। अनि भात खाँदा पनि नहुने, तातो चाउचाउ खाँदा पनि नहुने।
लुगाको झन् मेरो के चाहियो?
चिउराको पापड।
अब चाहिँ रोड खन्नु हिँड्यो, यहाँ तलबाट खन्दै लाने भन्ने कुरो भयो दाजुको। अनि अब गाह्रो लाउनु पऱ्यो नि, ढुङ्गा कहाँबाट ल्याउनु भयो? यहाँनिर टर्निङ पुऱ्याउनुलाई गाह्रो लाउने, गाह्रो लाउनै पर्छ। ए त्यसो त बेल्चा झम्पल।
यो चाहिँ हाम्रो टुल्स।
अब थालौँ। हाम्रो बाइक ल्याउने रोड चाहिँ यहाँ यति भइसक्यो। यहाँबाट टर्निङ मारेर यता लगेर पर राख्नु लाग्यो बाइक। भोलिसम्ममा चाहिँ बाइक घर आइपुग्छ भन्ने हो। ऊ यहाँ गाह्रोको लागि पापाले यहाँ ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। म आउँदैछु।
लडाइदिनु है उता।
ओके पापा। यहाँ चाहिँ यत्रो बाटो भइसक्यो। ए कुना कुना खन्दै माथि पुऱ्याइसक्नु भएछ दाइले। मैले यहाँ चाहिँ खनेको थिएँ अघि। यहाँ एउटा हाम्रो ए ठुलै हुँदो रहेछ है कुना खन्दा नि, ठुलो हुँदो रहेछ नि कुना खन्दा।
जनश्रमदान गर्ने मान्छे धेर भएर यस्तो भएको।
रोड खनाइ चर्को छ यहाँ।
यो चाहिँ मेरो ठेलागाडा हो होइन, अर्ग्यानिक ठेलागाडा, देशी जुगाड।
यो जुगाड चाहिँ अघि दुईजनाले बोकिरहँदासम्म ठिकै थियो।
यो जुगाड भनेको एकदम टिपिकल अर्ग्यानिक भन्छ।
यो बोक्ने तरिका यताबाट
रोड खनाइ यस्तो छ, यहाँ ढुङ्गा लडाउनु पर्ने यो खासमा
यो चाहिँ बाटो ब्लक भएछ।
रोड ब्लक भएर। ल ल ल ल च्यातियो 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 च्यातियो,
ओहो कति
छाला च्यातियो नि।
यो चाहिँ बाटो बनाएको अवस्था। यो घुमाउने तरिका
तिनजनाले बाटो खनिरहेको छौँ यहाँ, बाउ छोराहरू मिलेर।
बेलुकासम्म 3000 त पाकिहाल्छ पो।
पाक्छ पाक्छ,
खाना सुक्खा
खाना सुक्खा होइन हौ।
मम्मीले दिइहाल्छ। मम्मीले चिया पानी एक एक सय दिँदा 300 भइहाल्छ। हामी 900-900 सताइन्छ।
ए सानो चाहिँ यसो गर्नुपर्छ भन्दै लगे, ठुलो चाहिँ अघि सर्किन्छ, खुट्टा खिच्छ खुट्टा।
यसो गर्नुपर्छ,
म लडाउँदै ल्याउँछु भनेको, यो चाहिँ म लडाउँदै ल्याउँछु। छोट्नु है छोट्नु है, भाग्नु है कुनातिर।
यसो राखिदियो भने त भइहाल्छ,
ए खुट्टा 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 खुट्टा, ए
जान्छ। यो त
बिस्तारो सुल्काउनु जाँदैन, तल फेरि ढुङ्गाले तल हान्यो भने।
यस्तो गर्नु पऱ्यो क्या।
थु थु थु।
अब
यो ठेलागाडाको इन्भेन्टर चाहिँ म हो, मैले इन्भेन्ट गरेँ हो। अनि दाजुले चाहिँ यसलाई परिमार्जन गरेर डोरीसम्म लगाएको हो।
परिमार्जन गरेको
मैले चाहिँ दुईजनाले बोक्ने बनाएको थिएँ सुरुमा, ऊ त्यहाँदेखि मात्र पानी माटो ओसार्नु पऱ्यो भनेर भयो।
तर अहिले एक्लैले हुने भयो होइन।
पहिला
ओके
ए चर्कै पो हुँदो रहेछ त, चर्कै पो हुँदो रहेछ त तान्नु पनि। कहाँ गयो? आयो है पापा, गाडी आयो है, छुट्नु है। हँ यो हो यो। लु जा, लु। पापाले चाहिँ यो मुनि गाह्रो लाउँदै हुनुहुन्छ यहाँ, दाजु र माथि त्यो माथि ढुङ्गा माटो ओसार्दै हो। अब उता जालीसम्म पुऱ्याएर छोडिदिने आजलाई, आजको काम यति नै भयो।
ओके
फेरि तानै मच्छी, अब
खरङ।
बोरै फाट्छ जस्तो छ, बोरा फाटे जस्तो छ, बोरै दुलो परिसकेछ। तान्दा तान्दा अब धुलोले त। अब चाहिँ रोड खनिसक्यो यहाँको चाहिँ। अब त्यहाँ जालीदेखि उता चाहिँ भोलि खन्नु छ, भोलि बिहानै खन्ने। अहिले स्कुललाई डिस्टर्ब पनि हुन्छ, त्यही भएर भोलि बिहानै उठेर 6 बजीदेखि खन्ने।
यो चाहिँ राँगा हो, अस्ति हामीले किनेर ल्याएको दसैँसम्मलाई, दसैँसम्म पाल्ने अनि पूजा गर्ने।
उज्यालो चाहिँ हुन पाओस्, उज्यालो चाहिँ हुन पाओस्।
होइन उज्यालै नभए खन्नुपर्छ हौ। ए हात छिउलेको कानै दुख्यो त हौ मेरो त, एक हात छिउले त।
यो पनि बनाउँदैछु त।
यहाँ हाम्रो टर्निङ फेरि हुनु हुन आँटेछ, अब जान्छ अब त।
पाँच गएर भने नेमलाङका है। मेरो आँगनमा पनि भरभटे आयो भनेर नेमलाङका हान्ने भनेर
बाइक चाहिँ अङ्कल ल्याउँदै हुनुहुन्छ यहाँ, नपुग्नै रहेछ।
टर्न पुग्दैन रहेछ। यताबाट जाँदा चाहिँ पुग्छ, मोड छ, ओलाङका चाहिँ पुग्दैन रहेछ। अलिकति अर्को जग्गा चाहिँ पुग्थ्यो। बाँझो नछिप्ने यता माल छ, थिचिएको छ।
यहाँ आउँछ।
पूर्वपट्टि फर्केर बस्ने त आइपुगेँ भनेको यसले।
आज चाहिँ बाइक आइसक्यो यहाँ, घरमै बाइक आइसक्यो। अब यो निकाल्नु र ल्याउनु चाहिँ गाह्रो छ। आज चाहिँ अङ्कलले ल्याइदिनु भयो। धोइधाइ चलिरहेको छ यहाँ।
धोइ पखाली सफासँग।
मलाई भन्दा यसलाई नुहाइदिनु पर्ने भयो अब बेसी।
पहिलो बाली गराउनै गाह्रो हो, कसरी बाली
कहिले चलाउनु, टर्निङ नपुग्ने रहेछ, रोक्नै पर्ने भयो है।
हिँड्न त
टर्निङ नपुग्ने रहेछ, रोक्नै पर्ने भयो।
उभाल ए सानो
पानी चाहिँ सोलिड आएछ है, ठिक्क बाइक धुने दिन मजाको। नयाँ बनाएर फोटो खिच्नु पऱ्यो थम्बनेल ट्याक्कसँगले
कुनमा चाहिँ लाउनु नआउने पानी।
यो प्वालमा।
यो चाहिँ
बाबुको सानो लोडो नि त।
2 वर्षे सिमल तरुल, 1 वर्षको चाहिँ एकदम राम्रो पिठोवाला हुन्छ। यो चाहिँ बाजे बोजू र पनि बराजु भइसकेको रहेछ। बाबुको लोरी कसले बेथो यो सिमलले आज मलाई साह्रै झुक्कायो। मजाले उसिनेर फ्राई बनेर खानु भनेको त बोजू भइसकेको रहेछ, तै पनि डोजरलाई दिनु पर्यो। यो भैँसीको खुट्टा जस्तो रहर लागेर लिएको त नि काम नदिने भयो। यो यता होस्, ताछेर पकाएर राम्रो छ भने खानु पर्ला, नभए सुँगुरलाई। अब चाहिँ यो सिमले धोएर काटिसकेँ, पकाएर खाजा खाने हो।
आज चाहिँ दाजु र म बाइकमा ऐँसेलु फर्का जानु लागेको, अफरोड। चाबी त्यहाँ चाहिँ मै मगाएको है।
आम्बो
उठ्यो त मेरो भिडियो त्यस्तो नि उठ्न।
ए ल पानी लगाइदिएको ग्लिच ग्लिच भइगयो नि हो नि। झन् मजा फस्ने भयो नि।
मैले प्लाउ नि त।
यहाँ लगाएको त एमसिएस भनेर स्वाट्टै पस्छ अब यार, झ्याउ भइगयो नि।
अब आने गाडीमा बाइकमा कि भनेर।
जाउँ जाउँ, अब चाहिँ घर आइपुग्यौँ हामी त। जे होस् यहाँ चाहिँ टर्निङ नपुगेर ऊ डोराइ छ बाइकको। जे होस् यति भए पनि घरसम्मै बाइक पुग्यो र रमाइलो चाहिँ त्यो छ। जाउँ जाउँ, लडाउँछ नै बुढाले। निकाले निकाले अब त। लान्न बाला। ए अरे धुने हो, धुनेलाई स्ट्यान्ड लाउने।
16,000
मम्मीलाई चाहिँ ट्याङ जुस अलिकति बनाउनु त खाइहाल्नु।
16,000 कति पो थियो भुलिहालेँ।
ए हर्लिक्स पनि रहेछ।
भन्दा कान्छ छिटो होला ओत्ता डल्ले देऊ।
अब चाहिँ भ्लग इन्ड गरेर, त्यो चाहिँ भ्लग चाहिँ 3-4 दिनको भयो। अनि आजको भ्लग चाहिँ इन्ड गरेर अब बल खेल्न जाने, बल खेलेर आउने, अनि भ्लग एडिट गर्ने, अनि सुत्ने। आजको भ्लग चाहिँ यति नै हुन्छ। कस्तो लाग्यो? होप राम्रो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्न भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.